यामा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, मन बिनाको धनले बक्स अफिसमा धमाका मचाएर सफल भइसकेपछि भाग 2 आउँदैछ भनेर एकदमै सबैजना खुसी भएका थिए। विशेष गरी टङ्क बुढाथोकीका फ्यानहरू एकदमै खुसी भएका थिए। अब कुन कुन कलाकार आउलान्, कस्तो होला धमाका, यो चाहिँ सबैजनाको प्रतीक्षा गरेको विषय थियो। फाइनली सबैजनाको होइन प्रतीक्षाको घडी समाप्त भएको छ। कलाकारहरू अनुबन्धित भएका छन्, यस्ता यस्ता कलाकार अनुबन्धित भएका छन् जुन सुनेर तपाईँहरूको समेत सातो पुत्तो जान सक्छ। र अशोक दर्जी यो फिल्ममा आउलान् कि नआउलान् त, के छ सत्य तथ्य कुराहरू, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामी तपाईँलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
मन बिनाको धन यो चाहिँ नाम होइन कि टङ्क बुढाथोकीको यो एउटा ब्रान्ड हो कि भनेपछि अब पार्ट वानले धमाका मचाए बक्स अफिसमा सफल भयो नि त।
हो।
एउटा जारी दुईसँग पनि भिडेर सफल हुनु भनेको सामान्य कुरो त थिएन, थियो र।
हो हो।
अब के छ त पार्ट टूको तयारी कस्तो छ ल भन्नुहोस्।
अब यस्तो छ सर, मन बिनाको धन आफैमा एउटा ब्रान्ड हो है। विशेष गरी टङ्क बुढाथोकीको यो गीत पनि एउटा ब्रान्ड हो, फिल्म पनि एउटा ब्रान्ड हो। हुन त फिल्मले अझै बवाल कमाउनु पर्थ्यो है,
तर कतिले भनेका थिए नि सर, जारी दुईसँग होइन भिड्दाखेरि पानीको माग्न पाउँदैन भन्ने कुरो पनि चलेको थियो नि त।
होइन। यस्तो थियो कि अब म चाहिँ के भन्न चाहन्छु भने यो फिल्मको कन्टेन्टको हिसाबले त्यति बेला यो कन्टेन्ट चाहिँ राम्रो थियो है। कन्टेन्ट राम्रो थियो, थोरै अलिकति सायद अब टङ्क बुढाथोकीको पहिलो काम भएको भएर पनि होला, पहिलोपटक उनले निर्देशकको रूपमा काम गर्दै थिए, त्यो कारणले गर्दा पनि होला अलिकति क्वालिटीमा थोरै इस्यु थियो र अलिकति अझै कहानीलाई अझै पावरफुल तरिकाले प्रेजेन्ट गर्न सकिएको थिएन, विशेष गरी हाफ टाइमभन्दा अगाडि। त्यो समस्याले गर्दा फिल्म ब्लकबस्टर हुनबाट वञ्चित भयो। नत्र यो फिल्म त्यो क्रेजको हिसाबले हेर्ने हो भने के सोसियल मिडियामा लास्टै क्रेज थियो यार, होइन नि त? त्यो ट्रेलरमा पनि बब्बाल भ्यू आएको थियो होइन, जस एउटा छुट्टै किसिमको एउटा माहौल बनाएको थियो कि ब्लकबस्टर हुन्छ कि जस्तो लागिरहेको थियो मलाई। तर अब त्यो अनुसारको हुन सकेन। खैर सफल चाहिँ भयो, त्यो चाहिँ खुसीको कुरा। पहिलो फिल्म सफल चाहिँ हुनु राम्रै कुरा हो, जस हिटसम्म भयो त्यो एउटा ठुलो कुरा हो। लगभग 4 करोडसम्मको व्यापार गरेको चाहिँ त्यति बेला हामीले जानकारी प्राप्त गरेका थियौँ। अब 2 करोडको लगानी 4 करोड ठिकै हो होइन, हिट भयो, त्यो नै ठुलो कुरा। तर टङ्क बुढाथोकीको मनमा सायद अलिकति खट्केको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। फिल्म त यार ब्लकबस्टर हुनुपर्ने थियो, कहानी त राम्रो थियो, विशेष गरी अब शिक्षकको पेसासँग सम्बन्धित होइन। हुन त म पनि एज अ टिचर त्यो फिल्म मलाई एकदम मन परेको, विशेष गरी शिक्षकको त्यो कहानीलाई देखाएको होइन, एकदम मन परेको। र टङ्क बुढाथोकीलाई पनि अलिकति यहाँ खड्क्यो होला, ओहो गुरुहरूको यति राम्रो कहानी देखाइयो, तर यस्तो बवाल तरिकाको फिल्म बनाउँदा पनि किन सफल हुन सकेन अझै बवाल तरिकाले भन्ने उनलाई लागेको होला, ब्लकबस्टर किन हुन सकेन भन्ने उनलाई लागेको होला। त्यो हिसाबले चाहिँ अब उनले आफूले गरेका केही कमी कमजोरीहरू छन्, जुन पार्ट वानमा गरेका कमी कमजोरीहरू, त्यसलाई सुधारेर बवाल तरिकाले धमाकेदार तरिकाले चलचित्र मन बिनाको धन पार्ट 2 बनाउँदैछन् भन्ने कुरा चाहिँ मैले आशंका मानेको छु र यो गर्नु पनि पर्छ है। चलचित्र 1 सफल भएपछि अब 2 सफल मात्रै होइन, अल्ट्रा सफल बनाउनु पर्छ, हिट मात्रै होइन, ब्लकबस्टर सुपर हिट बनाउनु पर्छ, सुपर डुपर हिट बनाउनु पर्छ, 10 करोडको क्लबमा प्रवेश गर्नुपर्छ। किनभने त्यस्तो खालको कन्टेन्ट बनाउन सक्ने क्षमता चाहिँ पक्कै पनि टङ्क बुढाथोकीमा छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, जुन यो मन बिनाको धन फिल्म छ नि, यसमा कलाकारहरू अलिकति चलेका भएनन् भन्ने एउटा गुनासो पनि आइरहेको थियो होइन, विशेष गरी दर्शकहरूबाट। हुन त अशोक दर्जी थिए, अरू पनि धमाकेदार कलाकार हुनुपर्ने हो भन्ने कुरा आइरहेको थियो। के छ त पार्ट टूको तयारी अलिकति बवाल छ, पुराना कलाकारहरूलाई नै जबरजस्त कलाकारहरूलाई राखिएको छ अथवा को को अनुबन्धित भयो ल भन्नुहोस्।
अब यस्तो छ, पार्ट वानमा पनि निता ढुङ्गाना, अब अशोक दर्जी लगायतका कलाकारहरू थिए जुन एकदमै चर्चित छन्, तर पनि एउटा नेपाली चलचित्रमा एकदमै अझै बढी चलिरहेको हिरो त खासै थिएनन्।
थिए।
त्यो कारणले गर्दा चाहिँ अझै बवाल गर्न सकेन कि भन्ने पनि एउटा आशंकाहरू थियो। अब त्यो कुरालाई पनि हेर्नुहोस् है, टङ्क बुढाथोकीले यसपालि डेन्जर मास्टर माइन्ड लाउँदैछन् कि आफ्नो पास्टको कमजोरीहरूलाई पनि उनले अब सुधारेर आउँदैछन् भने कलाकार बवाल भएन भन्ने अलिकति मान्छेहरूको गुनासोलाई पनि सम्बोधन गरेर नयाँ कलाकारहरू अनुबन्धित गरेका छन्। त्यो पनि नेपाली चलचित्रका धरोहरहरू, बब्बाल खुङ्खार खुङ्खार लेडी टाइगरदेखि लिएर अर्ग्यानिक चलचित्रका राजा अनेक कलाकारहरूलाई अनुबन्धित गरेका छन्।
है?
को को भन्दाखेरि चाहिँ लेडी टाइगर भनेर चिनिने नेपाली चलचित्रको विशेष गरी एक्ट्रेस, बवाल एक्ट्रेसको रूपमा चिनिने, टप एक्ट्रेसको रूपमा चिनिने पूजा शर्मा पनि यो चलचित्रमा अनुबन्धित भएकी छिन्।
अच्छा।
पूजा शर्मा, जसलाई तपाईँले दानवी फिल्ममा हेर्नु भने कस्तो पर्फर्मेन्स थियो उनको, बब्बाल। हुन त त्यो फिल्म सफल भएन, तर पनि उनको काम चाहिँ बबालै हुन्छ है, जो सेन्टी टाइपको अभिनय उनले पनि बबालै गर्छिन्, यो चाहिँ मैले मान्छु। अनि अर्को कुरा हिरोको त अथवा हिरो नै नभनौँ, हिरो त जो पनि हुनसक्छ होइन, जस अर्को कलाकारको त मुख्य भन्दाखेरि चाहिँ अर्को कलाकार महेश त्रिपाठी पनि यो चलचित्रभित्र अनुबन्धित भएका छन्। महेश त्रिपाठीको अब मैले यहाँ बखान गर्नु जरुरी छ त? छैन। महेश त्रिपाठीको अभिनय कस्तो हुन्छ मैले भन्नु जरुरी छ? छैन। परान फिल्म हेर्नुहोस्, ओ my God, लाज शरणम हेर्नुहोस् कस्तो थियो अभिनय, बवाल बवाल अभिनय गर्ने कलाकार हुन् महेश त्रिपाठी। भनेपछि उनी पनि अनुबन्धित भइसकेका छन्। यस्ता धुरन्धर धुरन्धर कलाकारहरू छन्। अब टङ्क बुढाथोकीको निर्देशनमा बन्न लागेको फिल्म टङ्क बुढाथोकी पनि यसमा हुन्छन्, उनी आफै पनि फेमस होइन। भनेपछि यस्ता यस्ता धुरन्धर कलाकारहरू यो चलचित्रभित्र अनुबन्धित भएका छन्। भनेपछि अब मन बिनाको धन पार्ट टूले त यसपालि त अलिकति बबाले तरिकाको राँको बाल्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब तपाईँलाई अन्तिम प्रश्न है, मन बिनाको धन भाग 2 को यति बेला निकै चर्चा भइरहेको छ र विशेष गरी मन बिनाको धनसँग कसको कनेक्सन छ भन्दा अशोक दर्जीको। के छ त अशोक दर्जी यो फिल्ममा आउलान् या नआउलान्? अहिलेसम्म त केही पनि पत्तो पत्तो छैन। तपाईँलाई के लाग्छ, आउलान् त उनी?
अब अशोक दर्जी चलचित्रभित्र चाहिँ मुख्य पात्रको रूपमा थिए पार्ट वानमा पनि। अब उनी त त्यो चलचित्रभित्र सिद्धिएका त छैनन् होइन। सिद्धिएको को हो त भन्दाखेरि चाहिँ हिरो होइन, शिक्षक सिद्धिएका हुन्। भनेपछि अशोक दर्जीको अब त्यही पार्ट वानकै सिक्वेलको आधारमा बनाउने हो भने चाहिँ अशोक दर्जी त हुनै नै पर्छ, 100% ग्यारेन्टी हो होइन। अब टङ्क बुढाथोकीले उही छक्का पन्जा जस्तै के 1 र 2 बिचको नो कनेक्सन, त्यस्तो टाइपले अब पार्ट टूलाई अर्कै टाइपको केही मन बिनाको धनको केही एउटा चाहिँ कुराहरूलाई मिसाएर चाहिँ उनले अर्कै कहानी खतरा टाइपको कहानी बनाउँदैछन् भने अथवा के बनाउँदैछन् भने सायद त्यसमा अशोक दर्जी हुन पनि सक्छन्, नहुन पनि सक्छन्। त्यो चाहिँ ग्यारेन्टीका साथ भन्न सकिन्न। पार्ट वानकै सिक्वेल अब हिसाबले बनाइयो भने चाहिँ पक्का पनि हुनुपर्छ र हुन्छ जस्तो लाग्छ। र मलाई विश्वास के लाग्छ भने अब टङ्क बुढाथोकी र अशोक दर्जीको कनेक्सन भनेको धेरै पुरानो हो। अब मन बिनाको धन भन्ने बित्तिकै त्यहाँ टङ्क बुढाथोकी भएनन् अनि अशोक दर्जी भएनन्, यो दुइटै भएनन् भने त्यहाँ भनेको नुन बिनाको तरकारी जस्तै हो सर। त्यो कारणले गर्दा टङ्क बुढाथोकी पनि चाहियो त्यहाँ अशोक दर्जी पनि चाहियो, दुइटै हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ सर।
भनेपछि उनी दुईटा हुनैपर्छ, भनेपछि बाँकी जोसुकै हो नि दुईटा त हुनु पर्यो।
दुईटा चाहिँ हुन पर्यो, यति चाहिँ मेरो कुरो हो।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो विषयको तपाईँहरू चाहिँ चलचित्र मन बिनाको धन हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि यस्तै फिल्म रिभ्यू बक्स कलेक्सन video आउँछ, त्यतिसम्मको लागि have a good time, bye bye.
bye.